बेग्लै टाइपको देखिन्छ भनेर हामीले बनाएको। अनि यसलाई चाहिँ हामीले कभर गरेको चाहिँ भर्खरै हो, फाइबर ग्लासले कभर गरेको यसलाई चाहिँ। अब बनाउनु चाहिँ हामीले बग्गी बनाउनु चाहिँ 3-4 वर्ष अगाडि नै बनाएको हो। यसको फ्रेम बडीहरू चाहिँ अनि कभर चाहिँ भर्खरै हालसालै गरेको हो।
हजुर, यो कभर चाहिँ हालसालै गर्नु है।
हजुर।
अब 3-4 वर्ष भयो बनाएको होइन, यो
यो बनाउँदाखेरि खर्च चाहिँ अब हाम्रो रोमोस डल्लाकोरी दाई हुन्छ उहाँले, अनि हाम्रो सन्त, हजुर हजुर, सन्त प्रजा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो।
कहाँको, कहाँ यहीँको हुनुहुन्छ?
अनि त्यसपछि अरू त प्रायः सबै आफैले नै।
आफैले हो।
हजुर।
यो खर्च कसरी उठाउने विचार छ त नि? अब यति यहाँ त लगानी छ होइन, यो खर्च कसरी उठाउने विचार छ, के छ?
खर्च उठाउने विचार भन्दा पनि अब यो आफ्नो प्यासन र हुन्छ नि सोखले बनाएको चिज हो, अब व्यापारी हिसाबले बनाएको होइन।
प्यासन सोखले बनाएको छ होइन,
त्यस कारणले चाहिँ अब खर्चको त मतलब भएन, अब आफूले नै खर्च गरेर बनाएको। जे होस् वान पिस हो नेपालमा, यो चाहिँ वान पिसै हो यो चाहिँ बग्गी।
वान पिस हो।
अब कतिले बनाएका छन् तर अलिकति हुन्छ नि त्यस्ता उसहरू छैनन्, तर जे होस् यो वान पिसै हो।
मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ चितवनको नेपालको एकजना यस्तो प्रतिभा जसले विभिन्न समयमा विभिन्न किसिमका चाहिँ भनौँ न काम गरेर देखाउँदै आइराखेका छन्। चितवन अझ भनौँ राप्ती नगरपालिका वडा नम्बर 2 का सरोज प्रजा, जो चाहिँ यसभन्दा अगाडि पनि प्यारा मोटर, विभिन्न किसिमका मोटर, विभिन्न किसिमका आविष्कार गरेर चाहिँ चर्चामा आएका थिए र यसपालि पनि उनी चर्चामा छन् र उनले हालसालै बग्गी बनाएर देशका विभिन्न स्थानमा घुमेर आइसकेका छन्, सफल परीक्षण गरिसकेका छन्। आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। कुराकानीको लागि हाम्रो साथमा हुनुहुन्छ सरोज प्रजा र म उहाँकै घरमा आइपुगेको छु। यो उहाँको कारखाना हो, पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ, एकदमै ब्युटिफुल उहाँको बग्गी रहेको छ। यो बग्गी नेपाल भ्रमण गरेको छ है। नेपाल पुरै नेपाल नभइकन विभिन्न ठाउँहरूमा, मुस्ताङ पनि गएको छ, भरतताल गएको छ, पोखरा पनि गएको छ होइन, सबै धेरै ठाउँ गएको छ।
पोखरा।
यो विषयमा हामी कुराकानी गर्न लागिराखेका छौँ र भाइसँग रहेर पनि कुराकानी गर्न लागिराखेका छौँ। सरोजजीलाई यहाँलाई स्वागत छ विभिन्न मिडियामा।
हजुर नमस्कार।
के छ हालखबर?
हजुर सबै ठिक छ।
ओके, अब धेरै समयपछि हामी यसरी कुराकानी गर्दैछौँ, 5-6 वर्ष भएछ है।
हजुर।
है, पहिला होइन प्यारामोटर बनाउने क्रममा हाम्रो कुराकानी भएको थियो, त्यो बिचमा कुराकानी हुन सकेन होइन। अब अहिले यो बग्गीको चर्चा एकदमै छ कि यो के हो, बग्गीको बारेमा थोरै अलिकति बताइदिनुहोस् न। यो बग्गी कस्तो किसिमको बग्गी हो, यो बनाउँदा कति समय लाग्यो, अलिकति थोरै बताइदिनुहोस्।
खासमा यो बग्गी चाहिँ हाम्रो पब्जी गेमबाट चाहिँ एक्सपायर भएर बनाएको हो।
ए हजुर,
यो चाहिँ खास पब्जी गेममा चाहिँ 4 व्हिलर बग्गी हुन्छ।
ए
अब हाम्रो यो चाहिँ 3 व्हिलर हो।
ए
यो चाहिँ 3 पाङ्ग्रे, यो अलिकति अनौठो बनाएको छौँ हामीले, किनभने पब्जी गेममा चाहिँ 4 व्हिलर हुन्छ नि त, 4वटा पाङ्ग्रा हुन्छ।
हजुर
अनि त्यो 4वटा पाङ्ग्रा नबनाउने 3 पाङ्ग्रे बनाउने, अलिकति हेर्दाखेरि पनि अलिकति बेग्लै टाइपको देखिन्छ भनेर हामीले बनाएको।
हजुर
अनि यसलाई चाहिँ हामीले कभर गरेको चाहिँ भर्खरै हो, फाइबर ग्लासले कभर गरेको यसलाई चाहिँ।
हजुर
अब बनाउनु चाहिँ हामीले बग्गी बनाउनु चाहिँ 3-4 वर्ष अगाडि नै बनाएको हो। यसको फ्रेम बडीहरू चाहिँ अनि कभर चाहिँ भर्खरै हालसालै गरेको हो।
हजुर, यो कभर चाहिँ हालसालै गर्नु है।
हजुर।
अब 3-4 वर्ष भयो बनाएको होइन, यो बनाउने सोच कसरी आयो? ओहो अब चाहिँ बग्गी बनाऊँ है, प्यारा मोटर बनाउनु भयो, विभिन्न किसिमका मोटरहरू बनाउनु भयो, विभिन्न किसिमका भनौँ न उपकरण, विभिन्न किसिमका त्यो भनौँ न प्रतिभा, आफ्नो प्रतिभा चाहिँ देखाइरहनु भएको छ होइन। अब यो बग्गी सोच कसरी आयो, ल मैले अब बग्गी बनाएर चाहिँ म कुदाउँछु है भन्ने सोच कसरी आयो?
अब मैले अघि पनि भनिसकेको छु, खासमा चाहिँ अब हामी पहिला चाहिँ आजभन्दा चाहिँ अनि काम पनि नहुने, दिनभरि यतिकै हल्लिएर बसिरहने, एकदमै बोर लाग्ने क्रममा चाहिँ अनि हामीले चाहिँ त्यतिखेर भर्खरै गेम सुनेको थियौँ हामीले चाहिँ पब्जी गेम भन्ने। अनि पब्जी गेम हामी खेलिन्थ्यौँ क्या, साथी साथीहरू एकदमै मिलेर गेम खेलिन्थ्यो।
त्यो गेमकै कारणबाट हो,
अनि त्यो गेममा खेल्दाखेरि चाहिँ हामीले एउटा पब्जी भन्ने एउटा बग्गी, पब्जीमा चाहिँ एउटा बग्गी देखेँ क्या, अनि एकदमै बवाल लाग्यो कि मलाई चाहिँ त्यो बग्गी चाहिँ। अनि ओहो यस्तै बग्गी भयो भने त हामी पनि एकदम घुम्नलाई रमाइलो हुन्छ है भन्ने चाहनेहरू चाहिँ रहेछ है भन्ने एउटा हुन्छ नि मनोबल र एउटा आत्मबल बढ्छ।
त्योबाट चाहिँ इन्सपायर हुनुभयो रहेछ। तपाईँ जस्तो मुस्ताङ जाने बेलामा तपाईँलाई चाहिँ ट्राफिकहरूले चाहिँ त्यो मैले देखिरहेको छु, भिडियोमा पनि देखेको छु, ट्राफिकले चाहिँ एकदम रोकेको, फोटो खिचेको त्यो दृश्य छ। अब उहाँ मुस्ताङ पुग्दा पनि धेरै घुइँचो लागेको छ होइन, त्यो पललाई कसरी सम्झिनुहुन्छ तपाईँले? त्यत्रो टाढा जानुभयो, बग्गी लिएर जानुभयो, साथमा तपाईँको साथीहरू पनि हुनुहुन्थ्यो होला होइन, त्यहाँ जाँदाखेरि तपाईँको छुट्टै किसिमको क्रेज, ओहो एउटा सेलिब्रिटी आयो भन्ने किसिमको क्रेज तपाईँले पाउनु भएको थियो, त्यो पल कसरी सम्झिनुहुन्छ?
अब भनौँ न, अब गयो हामी चाहिँ अब फुल हुन्छ नि रेडी नै, हामी चाहिँ एकदमै रेडी नै भएर गएको थियौँ हामी चाहिँ। अनि हामीले टुल्सहरू सबै हुन्छ नि बिच बाटोमा बिग्रिहाल्यो भने पनि बिच बाटोमै बनाउने हो भनेर हामी त्यो हिसाबले हिँडेको थियौँ। अनि त्यसपछि अब त्यहाँबाट गयो, अब गइसकेपछि अब बिच बाटोमा धोका देला जस्तो नि एउटा फिल हुन्छ नि, त्यस्तो फिल पनि भयो होइन।
गयो।
अनि त्यसपछि मान्छेहरू बिच बाटोमा देख्ने भेट्ने भएपछि त त्यो कुरा बिर्सिँदैछ क्या, त्यो रमाइलोले एकदमै खुसी लागेर त्यो सबै कुरो बिर्सिँदैछ होइन, खुसी लाग्यो।
ए खुसी लाग्यो नि,
अनि त्यो कतिखेर पुग्यो त्यो ठाउँै थाहै भएन क्या, एकदमै रमाइलो भएर गयो।
थाहै भएन। सो अब यो बनाउँदा यति धेरै खर्च लागेको छ होइन, खर्च चाहिँ कसरी म्यानेज गर्नु भएको छ? सहयोग आएको छ कि छैन होइन? यो कसरी म्यानेज भएको छ कि?
यो बनाउँदाखेरि खर्च चाहिँ अब हाम्रो रोमोस डल्लाकोरी दाई हुन्छ उहाँले, अनि हाम्रो सन्त, हजुर सन्त प्रजा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो।
कहाँको कहाँ यहीँको हुनुहुन्छ? हजुर,
अनि त्यसपछि अरू त प्रायः सबै आफैले नै।
आफैले हो।
हजुर।
यो खर्च कसरी उठाउने विचार छ त नि? अब यति यहाँ त लगानी छ होइन, यो खर्च कसरी उठाउने विचार छ, के छ?
अब खर्च उठाउने विचार भन्दा पनि अब यो आफ्नो प्यासन र हुन्छ नि सोखले बनाएको चिज हो, अब व्यापारी हिसाबले बनाएको होइन।
प्यासन सोखले बनाएको छ होइन,
त्यस कारणले चाहिँ अब खर्चको त मतलब भएन, अब आफूले नै खर्च गरेर बनाएको हो। जे होस् वान पिस हो नेपालमा, यो चाहिँ वान पिसै हो यो चाहिँ बगी।
वान पिस
अब कतिले बनाएका छन् तर अलिकति हुन्छ नि त्यस्ता उसहरू छैनन्, तर जे होस् यो वान पिसै हो। त्यस कारणले चाहिँ मलाई त्यो खर्च उठाउनु पर्छ भन्ने चाहिँ छैन यसमा, छैन।
छैन। यस तपाईँ खुसी हुनुहुन्छ?
हजुर।
घर परिवारबाट कस्तो किसिमको प्रतिक्रिया दिनुभएको? तैँले त त्यत्रो लगानी गरिस्, अहिले यसको इन्कम आएन, घुम्ने मात्र हो भन्नुभएको कि होइन?
अब
होइन, तेरो इच्छा हो, अब तेरो चाहना हो भन्नुभएको छ, बताइदिनुहोस्।
घर परिवारहरूले त अब भनिहाल्छ नि अब होइन, अब छोरो अब बुढो हुँदै गइसक्यो, अब आमा बुवा मम्मीहरू बुढो हुँदै गइसक्यो, वृद्ध हुँदै जानु भइसक्यो, अब श्रीमती छ, छोरी छ, अब कसरी कमाउँछ के यताउति पैसा त खालि जसरी यसरी खर्च गरेको छ भन्ने एउटा कुरो त गर्नुहुन्छ।
अब गइसक्यो, छोरी छ, खर्च गरे
त्यही पनि त धेरै सपोर्ट छ।
सब
अहिलेसम्म त्यस्तो भन्नु त त्यस्तो विधि भन्नु त भएको छैन। घर मलाई चिज घर अब होइन, अब हामीले त के भन्ने हो र, बुझ्ने भइसकेको छस्, अब बुझ्ने बाझ्ने भइसकेको छस्, आफै विचार गर भन्नुहुन्छ।
के भन्ने है। जस्तो अब के छ, अब सरोजले भनौँ न आगामी दिनहरूमा अब सरोजको प्लानिङ के के हो? अब बिचमा सुरुको दिनमा प्यारामोटर बनाउनु भयो, यो बग्गी बनाउने कुरै थिएन, एक्कासी सोच आएर बन्यो, निर्माण भयो, आज कुदिराखेको छ नेपाली बाटोमा होइन। अब आउँदा दिनहरूमा यस्तो किसिमको चाहिँ म गर्छु भन्ने हुन्छ नि त।
अब मेरो मेन भनेको चाहिँ अब mini aircraft one seater plane बनाएर उडाउने हजुर चाहना हो।
प्लेन कस्तो किसिमको
एक वान सिटर सानो खाले प्लेन, मिनी प्लेन हजुर एकजना मान्छे उडाउने हो।
सानो वान सिट एकजना बस्ने,
अब त्यो सम्भव हुन्छ किन नहुनु, मजाले हुन्छ, इन्जिनकै कारणहरूले हो।
त्यो सम्भव हुन्छ?
अब अहिले आर्थिक पनि एकदमै कम छ, आर्थिकको अभाव कारणले पनि मैले त्यो आँट्न सकिरहेको छैन। अब बिस्तारै मेरो युट्युब क्षेत्रबाटै भोलि आम्दानी भयो भने चाहिँ होइन, अब दर्शकबिनहरूले सपोर्ट गरेर मेरो युट्युब च्यानललाई चाहिँ एकदम चलाइदिएर, अब फेरि दर्शकहरूले सपोर्ट गरेर भनेर फेरि जस्तो पाए त्यस्तै भिडियो हालेर होइन त्यो चल्दैन।
ए चल्दैन चल्दैन,
मैले पनि उहाँहरूले रुचाउने खालको भिडियोहरू हाल्नु पऱ्यो। अब त्यो यदि बाइचान्स यदि त्यो सबै कुरो सक्सेस भने जस्तो भयो भने मेरो सपना भनेको त्यही वान सिटर एयरक्राफ्ट प्लेनै बनाएर उडाउने मेरो सपना हो।
वान सिट सपना होइन, हुन्छ, त्यो सपना पुरा होस् होइन, हाम्रो एकदम चाहना छ।
हजुर।
र विशेष त आज सरोज प्रजासँग चाहिँ रहेर हामीले कुराकानी गरौँ, विशेष त यो बग्गीको बारेमा हामीले कुराकानी गरौँ। जस्तो यो बग्गी कस्तो बाटोमा सजिलै जान्छ, यो पिच रोडमा त जान्छ, अलिक चाहिँ अफबिट बाटो हुन्छ नि त, त्यो बाटोहरू अलिक ग्राभेलहरूमा कतिको कुद्छ त्यो अलिकति बताइदिनुहोस्।
यो कुद्छ, अफरोडमा नि कुद्छ, यो पिचमा पनि मजाले कुद्छ, यो सजिलै।
सजिलै कुद्छ, चलाउन कतिको गाह्रो अप्ठ्यारो हुन्छ, के छ?
चलाउनु त सेम गाडी नै हो, सेम गाडी नै हो, एकदमै हल्का हुन्छ।
गाडी नै हो, त्यो गियर चेन्ज गर्नेदेखि लिएर के के हो?
गियर चाहिँ बाइककै हो, एक गियर अगाडि हो, अरू सबै पछाडि हो।
ए बाइकै हो।
इजी छ, एकदम इजी।
ट्राफिकहरूले चाहिँ तपाईँलाई चाहिँ ट्राफिकहरूले भेट्दाखेरि त्यो हेर्ने यसो अनुगमन गर्ने यताउति के गर्छ गर्दैन तपाईँहरूले? के भन्नुहुन्छ यसो के भन्नुहुन्छ?
गर्नुहुन्छ, यसो हेर्नुहुन्छ, हेर्नुहुन्छ, हेरेर ओहो कसरी बनाएको छ यार, हाम्रो नेपालमा पनि बनाएको छ है, यतिको प्रतिभा भएको, यतिको ट्यालेन्टको मान्छे पनि रहेछ है हाम्रो नेपालमा पनि भन्ने एउटा ट्राफिक सरहरूले पनि एकदमै हुन्छ नि भनिदिनुहुन्छ। अनि एकदमै मनोबल र उत्साह हुन्छ क्या हामी त्यसपछि चाहिँ, ओहो सपोर्ट गर्नुभयो है, उहाँहरूले पनि अहिले सपोर्ट गर्नु त सबै एउटै हुँदैन नि त, अब उहाँहरूलाई मन पराउने काम पनि गर्नु भएन होइन।
ए
अनि त्यो अहिले पहिला पहिला चाहिँ के लाग्थ्यो भने हामीलाई यो ट्राफिक सरहरू किन यस्तो भयो होला जस्तो लाग्थ्यो कि, अहिले चाहिँ हामीलाई पनि त्यो बाइक पड्काएर पटाएर गरेर हिँड्दाखेरि गिद्दी लाग्छ कि, एकदमै रिस उठ्ने होइन, समातेर पड्काइदिने जस्तो लाग्ने त्यस्तो रिस उठ्छ क्या, त्यो हुँदो रहेछ मान्छेलाई।
त्यो हुँदो रहेछ एउटा एज र उमेरले गरेर त्यो फरक पर्ने रहेछ।
उनीहरूले
अनि हामीलाई नै त्यति रिस उठ्छ, झन् ट्राफिक सरहरू झन् उहाँहरू झन् त्यो कामै उहाँहरूको त्यो नियन्त्रण त्यो त्यस्तो गर्ने होइन, त्यो मान्छेलाई झन् किन रिस उठ्नु त होइन, मोडिफाई गरेर पटक पड्काएको छ भए उही गरेर त्यो हुँदो रहेछ। त्यो हामीलाई पनि अहिले त्यो हुन्छ कि पहिला हामी पनि पड्काएर हिँड्थ्यौँ, किन के हुन्छ पड्काउने भन्ने हुन्थ्यो, तर अहिले त्यो हुँदो रहेछ क्या। त्यो मानसिक तनाव र घर परिवारको तनावको कारणले चाहिँ त्यो मान्छेहरू हुन्छ नि एकदमै साइलेन्ट हुन्छ नि, एकदमै शान्त वातावरण खोज्दो रहेछ। त्यतिखेर पटाएर पड्काउने ढ्याङ ढुइँ गरेर त्यो रिस उठ्ने रहेछ क्या।
त्यो बिक्री भने बनाउने आफैले यो यसमा चाहिँ अलिकति बढी समस्या आउँछ भन्ने चाहिँ के के हुन्छ?
अँ आफै बनाउने छ।
जस्तो यसको केमा, इन्जिनमा, टायरमा अथवा केमा बढी समस्या देखिया आउँछ?
यसको समस्या छैन, छैन, छैन।
समस्या छैन?
समस्या त अब सबै आफ्नो यो जानी जानी समस्या आउने भएपछि अटोमेटिक जान्छ। अब त्यो समस्या बिस्तारै आइरहने चिज होस्, किनभने मेसिनरी चिजहरू सबै सधैँभरि चलिरहँदैन। अब यसलाई बनाइरहनु पर्ने नै हुन्छ। समस्या भनेर दिइरहने भन्नाले त्यस्तो छैन, छैन।
छैन है? ओके, हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? अब विभिन्न मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँका प्यारा प्यारा फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब होइन, मैले पनि युट्युब च्यानल खोलेको छु, सरोज प्रजा 087, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ।
हो, यस 07
सरोज प्रजा 087 खोज्नुभयो भने चाहिँ मेरो भ्लगिङ आउँछ होइन।
87।
युट्युबमा चाहिँ मैले मेरो भ्लगिङहरू हालिरहेको हुन्छु। अनि त्यसबाटै भएको आम्दानीहरूले चाहिँ मैले मेरो इनोभेसनमा खर्च गर्ने सोच गरेको छु।
हजुर।
अब हजुरहरूलाई साथ सपोर्ट गरिदिनु हुन एकदमै अनुरोध गर्दछु होइन। यसै गरी माया सपोर्टहरू गरिरहनु होला।